सरकारलाई अब धन्यवाद भन्न चाहन्छु सर।
पूर्जा नआइकनै हामी मर्छौँ होला भन्ठान्थ्यौँ, तर आयो।
पूर्जा हेरेर पाइयो होइन त आफ्नै उमेर।
हजुर हजुर,
सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौँसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले बच्चा हिजो पनि दिएको छु।
एकदम खुसी छु। यो उमेरमा अब ऐलानीमा बसिरहेको थियौँ, अहिले लाल पूर्जा पाएका छौँ हामीले, यस्तो उमेरमा पनि पायौँ।
ऐरनीमा बस्नु भएको आज पूर्जा पाउनुभयो, खुसी हुनुहुन्छ?
आज हजुर।
भन्नै सक्दैन कि त्यो शब्दको बयानी छैन होइन। म एउटा यस्तो पीडितमा थिएँ होइन, यस्तो अवस्थाको मान्छेलाई यसरी मैले सोचे पनि यसरी पूर्जा आउँछ भनेर।
दर्शक महानुभावहरू, यतिखेर हामी चितवनको यो इच्छा कामना गाउँपालिका वडा नम्बर 7 आइपुगेका छौँ। आज यहाँ नेपाल सरकारले रातो पूर्जा, लाल पूर्जा बाँड्दैछ। मेरो आडमा पनि हुनुहुन्छ उहाँ दिदीहरूले आज पूर्जा पाउँदै हुनुहुन्छ। म उहाँहरूसँग केही कुराकानी गर्दैछु। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
आराम।
आज पूर्जा पाउँदै हुनुहुन्छ नि, कति खुसी हुनुहुन्छ?
आज मलाई धेरै खुसी नै छ।
अनि सरकारले यसरी लाल पूर्जा आज हजुरहरूलाई वितरण गर्दै गर्दाखेरि विश्वास थियो जग्गा लाल पूर्जा आउँछ होला हाम्रै पालामा भन्ने विश्वास थियो तपाईँलाई?
हामीलाई हामीलाई पुरै विश्वास थियो। आज हामीलाई एकदम खुसी नै छ।
खुसी हुनुहुन्छ होइन?
हजुर, खुसी छ।
दिदी हजुरको शुभ नाम?
चन्द्रमा चेपाङ।
कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छ सर।
एकदम खुसी हुनुहुन्छ।
एकदमै खुसी।
कति यो लाल पूर्जा तपाईँहरूकै पालामा आउँथ्यो, आउँछ भन्ने चाहिँ?
अब हाम्रै पालामा पूर्जा आउँछ भनेर हामी विश्वास गरेर बसेको सर। हामी आएको 14-15 वर्ष भइसक्यो यहाँ आएको।
हजुर।
अब पूर्जा पाउँछ भनेर हामी खुसी नै छौँ सर।
कहाँबाट बसाइ सराई गरेर आउनुभएको यो स्थानमा?
धादिङबाट। हजुर, धादिङबाट आएको, यहाँ बसे सरेर।
धादिङबाट है।
अब हामीले पूर्जा पाउँछ भनेर हामी एकदम विश्वासमै थियो सर।
यसको धन्यवाद चाहिँ कसलाई दिन चाहनुहुन्छ?
अब खै सर, अब कसलाई दिने?
जसले गरेछ उसलाई दिने हो धन्यवाद होइन?
हजुर,
कसलाई दिन चाहनुहुन्छ?
खै
नेपाल सरकारले बाँड्दैछ अहिले रातो लाल पूर्जा अहिले, कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
अब धन्यवाद त अब जताबाट दिन्छ त्यतैबाट त त्यसलाई नै धन्यवाद दिनु पर्यो। अब खै कसलाई दिउँ र धन्यवाद त।
होइन, पहिला पहिला इच्छा कामना गाउँपालिका भन्दा बित्तिकै अलिक ग्रामीण भेग हो कि भन्थे, तर इच्छा कामनाको यो सहरी भेग पनि रहेछ होइन?
हजुर हजुर
जस्तै अहिले हामी त इच्छा कामना गाउँपालिका वडा नम्बर 7 मा छौँ, जहाँ यो तलको यो समतल यो भूभागमा छौँ हामी होइन?
हजुर हजुर
अहिले लाल पूर्जा वितरण पनि यहीँ हुँदैछ।
हजुर
34 जनाले लाल पूर्जा पाउँदै हुनुहुन्छ अहिले।
हजुर।
तपाईँहरू एकदम खुसी हुनुहुन्छ?
खुसी नै छु सर।
घरमा को को हुनुहुन्छ?
हजुर, घरमा छ बुढाबुढी अनि छोराछोरी चारवटा।
सबैजना आउनु भएको छ?
होइन, अहिले दुईजना मात्रै हो, छोराछोरी स्कुल जानुभयो।
अहिले यहाँ चाहिँ को को आउनु भएको छ?
बुढाबुढी मात्रै।
बुढाबुढी आउनु भएको छ।
हजुर, खुसी नै छौँ सर।
खुसी हुनुहुन्छ होइन? हस्।
मेरो धनलाल प्रजा चेपाङ सर।
कतिको खुसी हुनुहुन्छ आज सरकारले यसो रातो लाल पूर्जा वितरण गरिरहेको छ होइन? तपाईँले हातमा पनि पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
सर सर एकदमै खुसी छु सर, अनि एकदमै खुसी छु अब होइन। मेरो त बुवा नि सानोमा बित्नु भएको, म त एकदमै सुकुम्बासी थिएँ। अनि यहाँ आश्रय वडा अध्यक्षले बोलाएर राख्नुभयो, अनि वडा अध्यक्षले बोलाएर यहाँ राखेपछि अनि तपाईँको लामो समयपछि यसो के अरे यो पूर्जा पाउँदा एकदमै खुसी छु सर एकदम।
कति वर्ष हुनुभयो?
लगभग मेरो उमेर के सर, मेरो उमेर लगभग लगभग 37 वर्ष भयो सर।
आजसम्म पूर्जा देख्नु भएको थिएन?
छैन सर,
अनि यहाँको बाले आमाले कतिौँ पुस्ताले पूर्जा नपाएको थियो?
लगभग मेरो लगभग लगभग त्यो त थाहा भएन सर, बुवा थाहा थिएन।
हजुर, अहिलेसम्म पाउनु भएको थिएन, हजुरबाले पनि पाउनु भएको थिएन।
बुवा चाहिँ मेरो सानोमा बित्नु भएको हो, म 3 वर्षको हुँदा। अनि म चाहिँ बाहुनको घरमै बसेर हुर्केर
अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ?
अहिले म अनि मेरो श्रीमती सबै छन् अहिले।
अब आजबाट यो जग्गाधनी प्रमाण पूर्जा पाएर मालिक बन्नु भएको छ होइन?
हजुर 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 सर, हजुर
तपाईँ बसिरहेको भोगचलन गर्दै आएको आफ्नो जग्गाको साहु बन्नु भएको छ, त्यो खुसी कसरी बाँड्नुहुन्छ हामीसँग?
सर। अब त्यो त कसरी भन्नु त, यो मनले यहाँ भन्नै सक्दैन कि त्यो शब्दको बयानी छैन होइन। म एउटा यस्तो पीडितमा थिएँ होइन, यस्तो अवस्थाको मान्छेलाई यसरी मैले सोचे पनि यसरी पूर्जा आउँछ भनेर। अनि सरले यहाँ के अरे यहाँको वडा अध्यक्ष सरले जग्गा दिनुभयो, यसरी हामीलाई पूर्जा वितरण गरिदिनु भयो, एकदमै खुसी छु सर म एकदम होइन।
भित्रको आत्मा हाँसिराख यहाँको आज है।
हजुर सर एकदमै हजुर।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई अब धन्यवाद भन्न चाहन्छु सर।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
अब पहिलाका सरकारहरूले होइन, अब पहिलादेखि गर्दा गर्दै यस्तै भइरहेछ होइन। अझै पीडा त धेरै नै छ, त्यसम्म त्यो पीडा थप्दै थप्दै कति भन्ने होइन, उसले यो गरिदिन्छ त्यो गरिदिन्छ भन्छ, अझै अब जग्गा त पायो, अझ हाम्रो घर व्यवस्थित छैन सर। अनि मैले अहिले कति पहल गरेँ, अझ जग्गा पनि अझ के अरे के भन्छ तपाईँको ऊ पनि के अरे घर पनि अहिले व्यवस्थित छैन। अस्तिको भलबारीले पनि पुरै घरभित्रै छिर्यो, कमसेकम वडा अध्यक्षले राखिदिनु भयो होइन यसरी। अनि अलि व्यवस्थित नै छैन कि सर हामीलाई होइन। अनि लाल पूर्जा पायो, खुसी त छौँ सर।
पूर्जालाई कसरी राख्नुहुन्छ, कसरी जतन गर्नुहुन्छ, कहाँ राख्नुहुन्छ?
अब के गर्नु सर, घर चुइने छ, अब यसलाई प्लास्टिकले बाँधबाँध गरेर राखौँला नि त सर।
सरकारले दिएको पूर्जा नि घर नभएको कारणले जोगाउनु गाह्रो छ है, कसरी जोगाउने भन्ने चिन्तामा हुनुहुन्छ।
हजुर एकदम सर, एकदम सर। अब प्लास्टिक किन्नु पर्ला सर, अब त्यो प्लास्टिकमा बाँधेर राख्नु पर्ला।
नपाइन्जेल पूर्जा पाइएन, पाएपछि जोगाउनु गाह्रो।
हो नि सर, हजुर सर।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
नमस्ते, कतिको खुसी हुनुहुन्छ?
म
एकदम खुसी छु। यो उमेरमा अब ऐलानीमा बसिरहेको थियौँ, अहिले लाल पूर्जा पाएका छौँ हामीले, यस्तो उमेरमा पनि पायौँ।
ऐलानीमा बस्नु भएको, आज पूर्जा पाउनुभयो, खुसी हुनुहुन्छ, हाँसेको हाँसै हुनुहुन्छ
आज हजुर खुसी छु।
है। पूर्जा झोलामा राख्नुभयो, खै देखाउनु त पूर्जा।
छ, यहीँ छ।
पूर्जा पाएपछि अब खुसी खुसीमा छैन।
हजुर।
कति वर्ष हुनुभयो आमा?
म त भयो 68 वर्ष।
68 वर्ष।
हजुर
68 वर्षको उमेरमा पूर्जा पाउनु भएको छ है।
हजुर।
अहिले नि जग्गामा बस्नु भएको थियो, अब आजबाट चाहिँ मालिक बन्नुभयो।
अब आयो, परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँ हामीलाई दिनेहरूलाई सबैलाई धन्यवाद भएको हो।
अब आफ्नो पुस्ता जे भए पनि पछाडिका छोरा नातिको पालालाई चाहिँ जग्गा भयो होइन त, बस्नलाई टेक्ने ठाउँ भयो।
हजुर हजुर।
होइन त, अरू के
तपाईँको यो पालामै, तपाईँहरूकै पालामा यो पूर्जा आउँछ जस्तो लाग्थ्यो यहाँलाई? के थियो आमा?
अब खोइ लाग्छ, आउँछ।
त्यो हिजोका ती दिन सम्झिँदा कस्तो हुँदो रहेछ?
ए त्यो दिन सम्झिँदा त हामीले भन्ठान्थ्यौँ कि हाम्रो उमा पुर्जै नआइकनै हामी मर्छौँ होला भन्ठान्थ्यौँ, तर आयो।
पूर्जा हेरेर पाइयो होइन त आफ्नै उमेर।
हजुर हजुर
भनेपछि त्यस्तो सोच्नुहुन्थ्यो है।
हजुर।
भनेपछि अहिलेको सरकारले तपाईँलाई पूर्जा दियो,
अहिले चाहिँ अब पूर्जा पायो, एकदम खुसी छ।
एकदम खुसी हुनुहुन्छ। त्यो हिजोका दिन सम्झिँदा भक्कानिन मन लाग्छ है।
हजुर हजुर
अब आजबाट त निन्द्रा पनि मिठो लाग्छ होला, किन भन्दा यो बर्खायामको बेला पनि छ, बाढी पहिरो आउने बेला छ होइन।
हजुर।
घर के छ आमा त्यहाँ? हजुरले पाउनुभएको जग्गामा घर छ कि छैन?
घर त अब घर त छैन, घर चाहिँ जस्तै झुप्रोमा बसिरहेछौँ।
जे होस्, पानी आउँदाखेरि पानी छेक्ने चाहिँ झुपडी छ होइन त आमा?
आधी पानी चुहे पनि आधी पानी चाहिँ थामिने छ।
अब त झुप्रोसँग लाल पूर्जा पाउँदै हुनुहुन्छ,
म एकदमै खुसी छु सर।
खुसी हुनुहुन्छ। अनि तपाईँ लाल पूर्जा पाउँछु जस्तो लाग्थ्यो यहाँलाई? के लाग्थ्यो हिजोका दिनहरू सम्झिँदाखेरि?
बेलुका दिनहरू अनि खोइ अनि त्यस्तो पाउँछ जस्तो चाहिँ लाग्थ्यो। अनि विशेष गरी चाहिँ यो हामी यहाँ बस्नका निम्ति जुन बस्ती चाहिँ हाम्रो आदरणीय वडा अध्यक्ष दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु हृदयदेखि नै, किनकि उहाँ चाहिँ एकदमै महान हुनुहुन्छ होइन। हामी जस्ता दुखी अनि गरिबहरूलाई चाहिँ होइन, हामी केही नहुने जग्गाहरू केही भएको व्यक्तिहरूलाई चाहिँ उहाँले खुद आफ्नै जग्गा दिएर त्यहाँ यति धेरै बस्तीहरू बसाउनु भएको छ होइन। त्यहाँ बस्नलाई उहाँले जुन जग्गा दिनुभयो होइन, अनि त्यसपछि उहाँले विभिन्न संस्थाहरूद्वारा त्यहाँ घर पनि थुप्रै बनिसकेको छ। हामी एकदमै खुसी छ।
भनेपछि अहिले त्यही स्थानमा लाल पूर्जा पाउँदै हुनुहुन्छ कि अर्को स्थानमा?
हजुर, त्यही स्थान।
जहाँ हजुरहरू अहिले बसोबास गर्नुभएको छ त्यही स्थानमै पाउँदै हुनुहुन्छ लाल पूर्जा कि फरक स्थानमा?
हजुर हजुर, त्यो जुन हामी जुन स्थानमा बस्यौँ त्यही स्थान।
कति पाइँदो रहेछ जग्गा?
जग्गा, अब जग्गा त खो कति
के भन्नुभएको छ यहाँ?
यहाँ जग्गा
जसलाई लाल पूर्जा दिँदै हुनुहुन्छ उहाँले के भन्दै हुनुहुन्छ?
अब ददस धुर भनेर पहिला हामीलाई दिनुभयो, ददस धुर नै हो।
एकदम खुसी हुनुहुन्छ। को को आउँदै हुनुहुन्छ?
एकदमै खुसी छ।
को को आउनु भएको छ यहाँ?
यहाँ श्रीमान अनि म आउनु भएको छ।
हजुर, श्रीमान पनि आउनु भएको छ। श्रीमान श्रीमती आज खुसीका साथ बेलुका सुत्दाखेरि चाहिँ आनन्दसँग सुत्न पाउने भयो होइन त? अब आफ्नै जग्गामा।
हजुर, आफ्नै जग्गामा।
हिजोसम्म कसको के हो कसो थियो, हिजोसम्म त्यो जग्गा अरू कसैको थियो होइन?
हजुर, अरू कसैको थियो,
अब आजका दिनबाट त्यो जग्गा तपाईँकै नाममा आउँदैछ।
आफ्नै नाम आउँदैछ। एकदमै खुसी छु सर।